नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश सरकारद्वारा बाढी पीडित आवास निर्माण अभियानको सुरुवात। वरिष्ठ कलाकार प्रेमदेव गिरीलाई बाढी पीडित सहयोग सद्भाव दूत घोषणा। कर्णालीमा आएका पर्यटकको खोजी गर्न एक कम्पनीलाई जिम्मेवारी। पर्यटन मन्त्रालयले विशेष टिम गठन गरेर तथ्याङ्क सङ्कलन गरेको सचिव प्रधानको दावी। बालुवाटारको जग्गालाई लिएर पार्टी विरुद्ध भ्रम फैलाउने काम भएको प्रधानमन्त्री ओलीको ठहर। भ्रष्टाचार विरुद्ध सरकार अझै कडा रूपले प्रस्तुत हुने। जीफन्टद्वारा श्रम कानुन कार्यान्वयनको अवस्था सम्बन्धी सर्वेक्षण सार्वजनिक। नेपालमा 44.07% श्रमिकलाई रोजगार सम्झौता नगरी काममा लगाउने गरेको ठहर। सरकार विरुद्ध नेवी संघ सहित 11 विद्यार्थी संगठनको प्रदर्शन। मुलुकमा बढ्दो भ्रष्टाचार र हत्या हिंसाका घटना नियन्त्रण नभए कडा आन्दोलन गर्ने चेतावनी। मानवाधिकार आयोगको ऐनलाई संशोधन गर्न बनेको विधेयकप्रति आयोग असन्तुष्टि। आयोगका पदाधिकारी नियुक्त गरी संक्रमणकालीन न्यायको कामलाई पूरा गर्न सरकार प्रतिबद्ध। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले बाढी पीडित आवास निर्माण विशेष अभियानको थालनी गरेको छ। प्रदेश राजधानी वीरेन्द्रनगरमा मंगलबार एक भव्य समारोहका बीच अभियानको सुरुवात गर्दै कर्णाली सरकारले उक्त अभियानमा जुट्न सम्पूर्ण स्थानीय तह, उद्योग व्यापारी, सरकारी तथा गैर सरकारी संस्थाहरूलाई समेत आह्वान गरेको हो। सुर्खेतका विभिन्न ठाउँमा रहेका 1045 घर परिवारलाई आवास निर्माणका लागि प्रदेश सरकारले प्रति परिवार 3 लाख छुट्याएको र उक्त रकमले नपुग्ने भन्दै अभियानमा संलग्न हुन सम्पूर्णमा आह्वान गरिएको बताएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री प्रकाश ज्वालाले बाढी पीडितको समस्या समाधानमा ढिला भएको भन्दै बाढी पीडितको आवास निर्माणका लागि प्रदेश सरकारसँग पर्याप्त बजेट नभएकोले संघीय सरकारसँग पनि पहल भइरहेको जानकारी दिनुभयो। संघीय सरकारले पनि सुर्खेतका बाढी पीडितलाई सहयोग गर्ने वचन दिएको उल्लेख गर्नुभयो।
संघीय सरकारसँग पनि त्यसका निम्ति निकै धेरै प्रयत्न भइरहेको छ सहयोगका लागि। बुलन्दीका साथ एउटा घोषणा गर्नुभएको छ, सुर्खेत जिल्लाका बाढी पीडितहरूलाई सरकारले सहयोग गर्छ, सरकारको तर्फबाट चाहिँ सहयोग हुन्छ भन्ने घोषणा गर्नुभएको छ। त्यसैले हामी सङ्घीय सरकारबाट पनि यहाँका बाढी पीडितलाई चाहिँ सहयोग हुने कुरा हामी विश्वस्त छौँ। त्यो सहयोग पनि प्राप्त हुने कुरामा तपाईँलाई म विश्वास दिलाउन चाहन्छु।
उहाँले बाढी पीडितको सहयोगको निम्ति सजग बनाउने काम अगाडि बढाउन विपद समाधान समिति समेत गठन गरेको बताउनुभयो। विपद पीडित आवास निर्माण समिति गठन गरेको जानकारी दिँदै उहाँले प्रदेश सरकार गतिका साथ अघि बढ्न चाहे पनि सरकारको पहिलो वर्ष नीति निर्माण र कार्यालय स्थापनामै केन्द्रित रहेको उल्लेख गर्नुभयो। सबै पक्षसँग सहयोगको अपेक्षा व्यक्त गर्दै मन्त्री ज्वालाले 2 महिनामा तीव्र गतिका साथ काम अगाडि बढ्नेमा विश्वास व्यक्त गर्नुभयो।
हामी सरकारमा पुग्ने बित्तिकै सबभन्दा पहिलो क्याबिनेटले हामीले निर्णय गरेका छौँ कि बाढी पीडितहरूको चाहिँ राहत, उद्धार र पुनर्स्थापनाको काम हामी अगाडि बढाउनेछौँ। सुरुमा हामीले घोषणा गर्यौँ, सुरुमा हामीले सङ्कल्प गर्यौँ, सुरुमै हामीले कमिटमेन्ट पनि गर्यौँ। कर्णाली प्रदेश सरकारको एक नम्बर प्राथमिकताको विषय हो यो। हाम्रो यो चाहिँ कम प्रायोरिटीमा परेर ढिलो भएको होइन, एक नम्बर प्राथमिकतामा पर्यो। तर त्यो चाहिँ हतारमा तत्कालै हामीले कुनै निर्णयमा पुगिहाल्न गाह्रो थियो। वास्तविकता सङ्कलन गरौँ र कस्तो खालको राहत दिने, कस्तो खालको सहयोग गर्ने भन्ने त्यसको अध्ययन गरेर एउटा प्याकेज बनाउँ भनेर चाहिँ हामीले बाढी पीडित सहयोग समिति चाहिँ हामीले गठन गर्यौँ।
त्यस्तै सोही कार्यक्रमलाई सम्बोधन गर्दै आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले सरकारले सोचे जति पीडित परिवारका लागि काम गर्न नसकेको बताउनुभयो। एक रात आफूले बाढी पीडितको शिविरमा बसेको स्मरण गर्दै मन्त्री भण्डारीले पालमुनि 5 वर्षमा पीडितले त्रासपूर्ण जीवन बिताएको बताउनुभयो। त्यस्तो अवस्थामा पनि सरकार भएको आवास दिलाउन नसकेको भन्दै मन्त्री भण्डारीले पीडितसँग माफी समेत माग्नु भएको थियो।
तपाईँका ती त्रासदीपूर्ण दिनहरूमा हामीले सोचे जस्तो गरी साथ दिन सकेनौँ। आँधी आउँथ्यो, एक प्रकारले हुरी आउँथ्यो, चट्याङ पर्थ्यो, असिनाहरू आउँथ्यो र तपाईँहरू एक्लैले सामना गर्नुभयो। म एकपटक शपथ ग्रहण गरेर गइसकेपछि त्यो बाढी पीडितहरूको बस्तीमा पुगेको थिएँ। म एक रात उहाँहरूसँग उहाँहरूको दुखेको घाउमा मलमपट्टि लगाउने मैले प्रयत्न गरेको थिएँ। एक शिविरमा गएर बस्ने, पालमा एक रात बिताउने ठुलै आँट गर्नुपर्छ हामी जस्ता मान्छेहरूलाई। मैले त्यो आँट गरेको थिएँ। उहाँहरूले भन्नुभएको थियो, जति बेला हुरी आउँछ, जति बेला बतास आउँछ, असिना पर्छ, हामी दौडेर पालबाट नजिकको स्कुलमा आश्रय लिनुपर्दछ। त्यो त्रासदीमा जिउने कुरा सामान्य कुरा होइन।
प्रदेश सरकारले समिति बजेटबारे पनि बाढी पीडितको आवास निर्माणलाई पहिलो प्राथमिकता दिएको उहाँको भनाइ छ। उहाँले आवास निर्माणका लागि सबैको ठाउँबाट सहयोगको अपेक्षा समेत गर्नुभयो।
कि 60% सङ्घले बेहोर्दियोस्, 40% हामी बेहोर्छौँ। सीमित ढुकुटीबाट पनि हामी हाम्रा बाढी पीडित दाजुभाइ दिदीबहिनीहरूको चहराइरहेको घाउमा मलमपट्टि लगाउँछौँ भनेर हामीले भन्यौँ। सङ्घीय सरकारले पनि दिने दिशातिर चाहिँ अगाडि बढेको छ र हामी गाउँपालिकामा चाहिँ हामी 3 लाख रुपियाँ बाढी पीडितहरूलाई हामी को नाम बाढी पीडितहरूले पाउने गरी हामी पठाइदिन्छौँ। त्यसो भएको हुनाले अहिले हामीले एउटा अभियान सुरु गर्दैछौँ, बाढी पीडित अथवा विपद पीडित पुनर्स्थापना आवास निर्माण विशेष अभियान हामी चाहिँ त्यो सुरु गर्दैछौँ। त्यसको लागि त्यो समाजका सबै व्यक्तित्वहरूलाई, जो मनकारी व्यक्तित्वहरू, मानवीय संवेदना भएका सबै नागरिकहरूलाई त्यो अभियानमा सामेल भइदिनका निम्ति हामी अपिल गर्दछौँ। म तपाईँलाई भन्छु, सबभन्दा पहिलो रेस्क्यु गर्नुपर्ने बाढी पीडितहरू हामीले सबभन्दा पहिला हामीले बजेट दिनुपर्ने, व्यवस्था गर्नुपर्ने नागरिक भनेका बाढी पीडित हुन्।
यसैबीच कर्णाली प्रदेश सरकारले लामो समयदेखि कलाकारिता क्षेत्रमा संलग्न रङ्गकर्मी सुर्खेतका वरिष्ठ कलाकार प्रेमदेव गिरीलाई बाढी पीडित सहयोग सद्भाव दूतका रूपमा घोषणा गरेको छ। सोही कार्यक्रममा मन्त्री ज्वालाले बाढी पीडित आवास निर्माण विशेष अभियानलाई थप प्रेरणा दिनका लागि सरकारले गिरीलाई सद्भावना दूतको रूपमा घोषणा गर्नुभएको हो।
हामीले यस अभियानका बाढी पीडित सहयोग सद्भाव दूतका रूपमा हामीले एकजना वरिष्ठ रङ्गकर्मी, वरिष्ठ वाद्यवादक, वरिष्ठ गीतकार, कलाकार र बाढी पीडितका पीडा व्यथाहरू बोल्दै आउनुभएका एकजना चाहिँ वरिष्ठ कलाकार, यही सुर्खेत जिल्लाका एकजना व्यक्ति जो प्रेमदेव गिरी हुनुहुन्छ, उहाँलाई चाहिँ बाढी पीडित सद्भाव दूतको रूपमा चाहिँ आज घोषणा गर्दछौँ। यो सरकारको तर्फबाट म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
विपद जोखिम सचेतना र्याली तथा बाढी पीडित आवास निर्माण विशेष अभियान शुभारम्भ समारोहका लागि स्थानीय सरकार, सुरक्षा निकाय, बाढी पीडित लगायतले र्यालीमा सहभागिता जनाएका थिए। कर्णाली प्रदेश सरकारले मुगुको रारा तालबाट कर्णाली रारा पर्यटन वर्ष 2075 शुभारम्भ गरी 5 लाख पर्यटक भित्राउने लक्ष्य लिएको सरकारले कुनै उल्लेख्य गतिविधि भने गर्न सकेन। यहाँसम्म कि प्रदेश सरकारले कर्णालीमा आएका आन्तरिक तथा बाह्य पर्यटकको खोजी गर्न एक कम्पनीलाई जिम्मेवारी दिएको पाइएको छ। वर्षभर पर्यटकीय गतिविधि सञ्चालन गर्न मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको संयोजकत्वमा मूल आयोजक समिति र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाको संयोजकत्वमा पर्यटन वर्ष प्रवर्धन समिति गठन गरिएको थियो। एक वर्षको अवधिमा दुवै समितिले कुनै काम गर्न सकेनन्। यहाँसम्म कि प्रदेश सरकारले एक वर्षसम्म पर्यटन वर्षको सचिवालयसम्म राख्न सकेको छैन। मन्त्रालयले मातहतका निकायसँग समन्वय गरी तथ्याङ्क सङ्कलन गरेको बताए पनि सार्वजनिक तथ्याङ्क ग्रोइनोभा कम्पनीको रहेको पाइएको छ। मन्त्रालयले गत आइतबार गरेको पत्रकार सम्मेलनमा बोल्दै सचिव धीरेन्द्र प्रधानले मन्त्रालय स्वयंले एउटा छुट्टै टोली गठन गरी विभिन्न जिल्लाहरूमा तथ्याङ्क सङ्कलन खटाएर तथ्याङ्क सङ्कलन गरिएको बताउनु भएको थियो।
भन्दाखेरि यो तथ्याङ्क चाहिँ हाम्रो मन्त्रालयले चाहिँ तथ्याङ्क सङ्कलन गरेको, यो चाहिँ केन्द्रीय तथ्याङ्क चाहिँ होइन। यो चाहिँ हाम्रो मन्त्रालयले चाहिँ विभिन्न निकायहरूसँग समन्वय गरेर हामीले एउटा छुट्टै टोली गठन गरेका थियौँ। यसको लागि चाहिँ हामीले चाहिँ विभिन्न समयदेखि विभिन्न पहिलेदेखि नै टोली गठन गरेर चाहिँ एउटा काम इन्टरनल रूपमा गरिरहेका थियौँ। एकदमै यो यहाँले हामीले चाहिँ डिस्क्लोज गरेका थिएनौँ एकदमै। तर हामीले मन्त्रालयले चाहिँ विशेष रूपमा चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ मान्छे खटाएर हाम्रो जिल्लामा चाहिँ हाम्रो सपोर्टिङ विङ्सहरू पनि छ, वन कार्यालयहरू छ, भूसंरक्षण कार्यालयहरू छ, सबै कार्यालयहरू चाहिँ समन्वय गरेर उद्योग वाणिज्य सङ्घहरू छ, तीहरूसँग चाहिँ हामीले समन्वय गरेर चाहिँ हामीले चाहिँ यो डाटा कलेक्सन गरेका हौँ।
सरकारले पर्यटकको तथ्याङ्क सङ्कलन गर्न ललितपुरको ग्रोइनोभा कम्पनीसँग जेठ 10 गते सम्झौता गरेको थियो। सो कम्पनीका लागि विज्ञको रूपमा काम गर्नुभएका हरिहर नेउपानेले आफूहरूले अघिल्लो आर्थिक वर्षको पर्यटन आगमनको अवस्थाबारे अध्ययन गरेको बताउनुभयो। कर्णालीका 10 मध्ये 5 जिल्लामा आन्तरिक तथा बाह्य पर्यटकको आगमनको अवस्था अध्ययन गर्न जिम्मेवारी दिएको भन्दै उहाँले 10वटै जिल्लाको अवस्था अध्ययन गरेर विभागीय मन्त्रालयलाई प्रतिवेदन दिएको बताउनुभयो। त्यसैको आधारमा मन्त्रालयले एक वर्षको तथ्याङ्क निकालेको उहाँको भनाइ छ। उता उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले प्रदेश सरकारले घोषणा गरेको पर्यटन वर्षले आफ्नो लक्ष्य भेटाएको दावी गर्नुभएको छ। सरकारले 5 लाख पर्यटक भित्राउने लक्ष्यका साथ प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख अतिथ्यतामा पर्यटन वर्षको शुभारम्भ गरेको भन्दै उहाँले लक्ष्य अनुसार आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सफल भएको दावी समेत गर्नुभयो।
द्वारा कर्णाली पर्यटन वर्ष 2075 शुभारम्भ भएको थियो। यसबाट कर्णाली प्रदेश विश्व सामु एक महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा परिचित भई उल्लेखनीय रूपमा आन्तरिक तथा बाहिरी पर्यटक वृद्धिमा महत्त्वपूर्ण भूमिका खेलेको छ।
गत आइतबार उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले पत्रकार सम्मेलन गरी एक वर्षको अवधिमा कर्णालीमा 4,54,864 जना आन्तरिक तथा 21,291 जना बाह्य पर्यटकले कर्णाली भ्रमण गरेको बताएको छ। संघीय सरकारले घोषणा गरेको भिजन 2020लाई सफल पार्न लागि पर्ने भन्दै मन्त्री बुढाले यसका लागि कर्णालीका 101 पर्यटकीय गन्तव्य घोषणा गर्न लागि समेत जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारको जग्गालाई लिएर सिंगो पार्टी विरुद्ध भ्रम फैलाउने काम भएको बताउनु भएको छ। मंगलबार संघीय संसद भवनमा बसेको नेकपा संसदीय दलको बैठकलाई सम्बोधन गर्दै नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले धेरैले किनबेच गरिसकेपछि किनेका महासचिव विष्णु पौडेलले बालुवाटारको जग्गा नहडपेको बताउनुभयो। प्रधानमन्त्री ओलीले बालुवाटारको जग्गा किन्नका लागि महासचिव पौडेलले पदीय दुरुपयोग नगरेको भन्दै उहाँको बचाउ गर्नुभयो।
हाम्रो पार्टीका महासचिवको बारेमा उहाँले 61 सालमा राजाको शासन भएको बेला, हाम्रो सरकार भएको बेला होइन, हाम्रो सरकार भएका बेला त्यस सरकारमा रहेको अवस्थाको सुविधा लिएर होइन, राजाको शासनको बेला बालुवाटारको दक्षिण कुनामा 8 आना जमिन किन्नुभएको रहेछ कसैसँग। त्यसमा त्यो जमिन पर्छ पर्दैन त्यस सरकारबाट जालझेल गरेर मान्छेले आफ्नो बनाएको भित्र पर्छ कि पर्दैन, आफ्नो बनाएको भित्र पर्छ भने पनि त्यो धेरैजनाले किनबेच गरिसकेपछि थाहा नपाएर अरूले गरेको किनबेच त्यो हडपेको होइन। र त्यस सम्बन्धमा अहिले मैले केही भनिहाल्नु आवश्यक छैन, किनभने त्यो समयक्रममा हामी सबै तथ्यहरूसहित प्रस्तुत हुनेछौँ। हामी कुनै हतारो गर्नुपर्ने केही पनि छैन।
उहाँले सरकारी सम्पत्ति जोसुकैले हडपेको भए पनि सरकारले त्यो फिर्ता गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो। बालुवाटारको जग्गा सरकारी पर्छ कि पर्दैन भन्ने समयक्रमले देखाउने भन्दै उहाँले सरकारले हडप गरेका सबै सार्वजनिक जग्गा फिर्ता ल्याउने दावी गर्नुभयो।
हामीले छानबिन समिति बनाएर छानबिन गरेर तथ्यहरू बाहिर ल्याएर हामीले गरेका हौँ। हामी छानबिन गर्दैछौँ र त्यो जमिन फिर्ता लिने प्रोसेसमा सरकार छ। सरकारकै विरुद्ध उल्टै बोल्न अप्ठ्यारो नमानिकन बोलिरहेका छ। हामी केही बोल्दैनौँ, तर म के मात्रै भन्न चाहन्छु भने सरकारी सम्पत्ति जहाँसुकै जोसुकैले जहिलेसुकै हडप गरेको होस् जमिन, त्यो दृढतापूर्वक र कडाइका साथ फिर्ता ल्याइनेछ र त्यो फिर्ता ल्याउँदा कसलाई मर्का पर्छ हेरिने छैन।
प्रधानमन्त्री ओलीले भ्रष्टाचार विरुद्ध सरकार अझै कडा रूपले प्रस्तुत हुने बताउनुभयो। उहाँले व्हाइट बडी प्रकरण लगायत भ्रष्टाचारका काण्डहरूको सरकारले छानबिन गर्ने र दोषीलाई अनुहार नहेरी कारवाही गर्ने बताउनुभयो। सरकारी र सार्वजनिक जग्गा हडप्न नदिने अभियानमा लागेको सरकारले खुल्ला मञ्चको टहरा भत्काएको दावी गर्नुभयो।
व्हाइट बडीको सम्बन्धमा अहिले हल्ला किन गरेको? म भनेपछि अब व्हाइट बडी किन हो र? व्हाइट बडीको निर्णय, व्हाइट बडीको आदेश, ती सबै कति कति बेर कसले गर्यो? जहाज किन्न जरुरी थियो, त्यो सबैले भनेको कुरा हो, त्यो मैले पनि भनेको कुरा हो, जहाज किन्न जरुरी छ। तर डिल कसले गर्यो? कसरी डिल भयो? भृकुटी मण्डपको ठेक्का हामीले लगाएको हो, रत्न पार्कमा टहरा हामीले बेचेर त्यहाँ बनाउन लागेको हो। हामी त त्यो भत्काउँदैछौँ, हामी त त्यो फिर्ता लिँदैछौँ। अनि फेरि हामीमाथि नै उधमै भ्रष्टाचारको भएको रहेछ भनेर कसको समयमा भएको छ ती हामी पत्ता लगाउँछौँ, कसको संलग्नता छ त्यो पनि पत्ता लगाउँछौँ। र मैले भनेको छु, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार सहन्न। भ्रष्टाचार कसले गर्यो त्यसको मुख हेर्दिनँ, त्यसको काम हेरेर दण्ड गर्ने, कानुन बमोजिम सजाय गर्ने काम गरिन्छ।
यसैबीच नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले नेपालको कम्युनिस्ट आन्दोलनका विचारको खडेरी पर्दै गएको बताउनु भएको छ। अध्यक्ष दाहालले वैचारिक बहसमा केन्द्रित नभए नेपालको कम्युनिस्ट आन्दोलन गम्भीर दुर्घटनामा फस्ने सम्भावना पनि औल्याउनुभयो। 130औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले मजदुरहरूलाई पनि समाजवादी कित्ताको पक्षमा उभिएर अघि बढ्न आह्वान गर्नुभयो।
अहिले यहीँनिर खडेरी पर्न थालेको छ, विचारको खडेरी, लाइनको खडेरी। यो खडेरीले हामीलाई कहाँ पुर्याउँछ? ठुलो दुर्घटनामा पुर्याउने खतरा छ। त्यसकारण आज हामी मई दिवस मनाउँदैछौँ भने लाइनको बहस हामी सबैले विचार गरौँ, अध्ययन गरौँ, बहसमा सहभागी हौँ र विचारलाई तीखो बनाउने, किनकि विचारको हतियारले नै मानव जातिले विकास गरेको हो। ठुल्ठुला वर्ग सङ्घर्ष क्रान्तिहरू भएका हुन्, समाज अगाडि बढेको हो, विज्ञान र प्रविधिको प्रयोग पनि त्यसैको आधारमा अगाडि आएको हो।
अध्यक्ष दाहालले समाजवादको आधार तयार पार्न सोही अनुसारको पार्टी संगठन, विचार, कार्यशैली र संरचनाको सुधारमा सबैले जोड दिनुपर्ने पनि बताउनुभयो। नेपालमा 44.07% श्रमिकलाई रोजगार सम्झौता नगरी काममा लगाउने गरेको पाइएको छ। नेपाल ट्रेड युनियन महासंघ जिफन्टले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको श्रम कानून कार्यान्वयनको अवस्था सम्बन्धी सर्वेक्षणमा 44.07% श्रमिकलाई रोजगार सम्झौता नगरी काममा लगाउने गरेको पाइएको उल्लेख गरिएको छ। मे दिवसको अवसर पारेर 59वटा उद्योग प्रतिष्ठानहरूमा गरेको सर्वेक्षणमा 61% श्रमिकहरू नियमित रोजगारीमा रहेको पाइएको पनि जिफन्टका अध्यक्ष विनोद श्रेष्ठले जानकारी दिनुभयो। सरकारले बाल श्रम निर्मूल गर्ने लक्ष्य लिएको भए पनि अझै पनि ठूला भनिएका औद्योगिक प्रतिष्ठानहरूमा 3.39% बाल श्रमिकहरू रहेको पनि सो सर्वेक्षणमा उल्लेख गरिएको छ।
बाल श्रमको प्रयोगको अवस्था कस्तो रह्यो भन्ने हिसाबले हेर्दा बाल श्रम प्रयोग भइरहेको प्रतिष्ठानहरू 3.39% देखियो। बाल श्रम प्रयोग नगर्ने प्रतिष्ठान 94.92% देखियो। उत्तरदाताहरूलाई सोद्धा थाहा छ छैन भन्ने कुरामा थाहै नभएको 1.69% देखियो। तोकिएको कार्य समयभन्दा बढी समय काम गर्नुपर्ने श्रमिकहरू 59.32%, तोकिएको कार्य समय काम गर्ने श्रमिक 40.68%, कार्य समयको बिचमा श्रमिकलाई आधा घन्टाको विश्राम नदिने प्रतिष्ठान 10.17% रह्यो।
सर्वेक्षणमा श्रम ऐनले तोकेको भन्दा बढी काम गर्न बाध्य पार्नेहरूको संख्या पनि उल्लेख्य रहेको देखाएको छ। अध्यक्ष श्रेष्ठले सर्वेक्षणमा संलग्न मध्ये 59.32% श्रमिकहरूले तोकिएको समयभन्दा बढी काम गरेको पाइएको पनि बताउनुभयो। श्रम ऐन 2074ले श्रमिकलाई दैनिक 8 घण्टा र साप्ताहिक रूपमा 48 घण्टा भन्दा बढी समय काममा लगाउन नपाउने व्यवस्था गरिएको छ। त्यसैगरी नियम अनुसार बिदा नदिने औद्योगिक प्रतिष्ठानहरू पनि 42.37% रहेको पाइएको पनि अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो।
नियमअनुसार प्रसुति बिदा दिने प्रतिष्ठान 57.63%, नियमअनुसार प्रसुति बिदा नदिने प्रतिष्ठान 42.37%, प्रसुति स्याहार बिदा दिने प्रतिष्ठान 59.32%, क्रिया बिदा दिने प्रतिष्ठान 88.14%, क्रिया बिदा नदिने प्रतिष्ठान 81.86%।
न्यूनतम पारिश्रमिक उपलब्ध नगराउने प्रतिष्ठान 27.12%।
औद्योगिक श्रमिक प्रतिष्ठानहरूले श्रमिकहरूलाई न्यूनतम पारिश्रमिक नदिएको पनि जिफन्डको सो सर्वेक्षण प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसमा आबद्ध नेपाली विद्यार्थी संघको नेतृत्वमा 11 विद्यार्थी संगठनहरूले सरकार विरुद्ध प्रदर्शन गरेका छन्। सार्वजनिक जग्गा समेत सत्तारूढ दलको नेताको नाममा हडप्ने काम गरिएको भन्दै नेविसंघ सहितका प्रतिपक्षी दलमा आबद्ध 11 विद्यार्थी संगठनहरूले मंगलबार सरकार विरुद्ध काठमाडौँमा प्रदर्शन गरेका हुन्। सरकारले मुलुकमा सार्वजनिक जग्गा समेत हडप्ने काम गरेपछि त्यसको विरुद्धमा सडक सङ्घर्ष सुरु गर्नु परेको नेविसंघका नेता ऋषिकेश शाहले जानकारी दिनुभयो। उहाँले मुलुकमा बढ्दो भ्रष्टाचार, हत्या, हिंसा लगायतका घटना नियन्त्रण नभए सरकार विरुद्ध कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी पनि दिनुभयो।
एक वर्ष बित्दाखेरि यो सरकारबाट कुनै पनि आश लाग्दो कुराहरू चाहिँ देखिएन। अझ इतिहासमा नभएका ठुल्ठुला भ्रष्टाचारका काण्डहरूदेखि लिएर सार्वजनिक सम्पत्ति हडप्नेदेखि लिएर सत्तामा बसेका चाहिँ पार्टीका मानिसहरूले चाहिँ खुल्लेआम तस्करी गर्नेदेखि लिएर चाहिँ हत्या, बलात्कारदेखि लिएर चाहिँ ठुलो चाहिँ व्यथिति यो देशमा चाहिँ सिर्जना हुन सक्ने अवस्था चाहिँ देखिएका कारणले हामीले यो सरकारलाई सचेत बनाउनलाई चाहिँ हामीले पहिलो चरणमा हामी 11 विद्यार्थी सङ्गठन एक ठाउँमा चाहिँ उभिएर सडकमा सचेत बनाउनलाई चाहिँ आएका छौँ। हामी सचेत बनाउन चाहन्छौँ, सरकार सच्चिनुपर्छ, जनताको आशा र विश्वासलाई पुरा गर्ने दिशामा यो सरकार अगाडि बढ्नुपर्छ भन्ने हाम्रो अनुरोध हो।
दुई तिहाईको सरकारको चमत्कार, हत्या, हिंसा, बलात्कार लगायतका नाराबाजी सहित सडक सङ्घर्षमा उत्रेका प्रदर्शनकारीहरूले भ्रष्टाचार तत्काल नियन्त्रण गर्न, माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क बनाउन आवश्यक कदम चाल्न पनि सरकारलाई चर्को दबाब दिएका थिए। राष्ट्रिय मानवाधिकार आयोगले सरकारले ल्याएको मानवाधिकार आयोगको ऐनलाई संशोधन गर्न बनेको विधेयकप्रति असन्तुष्टि जनाएको छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुप राज शर्माले आयोगले दिएको सुझावलाई नसमेटी सो विधेयक सरकारले संसदमा दर्ता गराएको उल्लेख गर्दै असन्तुष्टि जनाउनु भएको हो। उहाँले सो विधेयकको विरोधमा आयोगले जिन्दाबाद र मुर्दाबादको नारा नलगाए पनि त्यसमा आयोगको सुझाव समेट्न सरकार तयार हुनुपर्ने पनि स्पष्ट पार्नुभयो। मंगलबार संघीय संसदको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै अध्यक्ष शर्माले सरकारले राष्ट्रिय मानवाधिकार आयोगलाई स्वतन्त्र र स्वायत्त संवैधानिक निकायका रूपमा राख्न नचाहेको दावी पनि गर्नुभयो। उहाँले संविधान त आयोग सरकारप्रति जवाबदेही नभएको उल्लेख गर्दै त्यसै अनुसारको व्यवहार गर्न पनि सरकारसँग आग्रह गर्नुभयो।
र मानव अधिकार आयोगको व्यवस्था कस्तो हो भन्दा यो सरकारको प्रतिपक्षी होइन, विरोधी पनि होइन। यो सरकारलाई सहयोगात्मक भावना राखेरै संविधानले सरकारले हिँड्नुपर्ने डोबहरू कोरेको छ। त्यो लिगहरूबाट हिँड्न यदि सरकार बिरायो भने हामीले खबरदारी गर्ने हाम्रो अधिकार पनि हो, संवैधानिक व्यवस्था पनि हो। अहिले हेर्दाखेरि खास गरेर नेपालमा अपराधको सङ्ख्या बढेको पाउँछौँ हामीहरू। मानव बेचबिखनको न्यून हुनु सट्टा बढेको नै पाइन्छ। र पुलिसका प्रकाशित तथ्याङ्कले पनि किन यो हो भन्दाखेरि त्यसको विश्लेषण हामीले गरिरहेछौँ। दुई तिनवटा कारण त्यहाँ चाहिँ छ। एउटा अनुगमन गर्ने र अनुसन्धान गर्ने निकाय चुस्त दुरुस्त भएन कि किन यो कुरा हामी कसरी निष्कर्षमा पुग्यौँ भन्दाखेरि सुदूरपश्चिमको निर्मला पन्तको काण्डलाई र हामीले सूक्ष्म दृष्टिकोणबाट त्यसको विश्लेषण पनि गऱ्यौँ र विज्ञहरू राखिकन, फोरेन्सिक अथोरिटीहरू राखिकन र पूर्व अनुसन्धान अधिकृतहरू, पूर्व सरकारी वकिलहरू राखिकन एउटा अध्ययन गऱ्यौँ। हामी चाहिँ अपराधको प्रोसिक्युट गर्ने पनि होइन, अपराधको अनुसन्धान गर्ने पनि होइन।
आयोगले संक्रमणकालीन न्याय निरूपणका लागि तत्काल संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। आयोगका अध्यक्ष शर्माले संक्रमणकालीन न्याय निरूपणका लागि आवश्यक ऐन संशोधन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले संक्रमणकालका 17,000 भन्दा बढी पीडितलाई न्याय दिने काममा गम्भीर बन्न पनि सरकारलाई पुनः आग्रह गर्नुभयो।
खास गरेर सङ्क्रमणकालीन न्याय व्यवस्था यदि यसको सन्दर्भलाई लिएर सम्बोधन न्यायोचित भयो भने कम्तीमा 16-17 हजार मान्छेको मृत्यु भएको त्यो परिवारले न्याय पाउने पनि अवस्था आउँदछ र यो न्यायोचित अवतरण गर्नलाई बाधा केही पनि छैन। किन भन्दाखेरि सर्वोच्च अदालतले आफ्नो फैसलामा यसको दिशा अलिकति निर्देशन दिएको पनि छ। त्यसकारण द्वन्द्व पीडितहरूले आस्था गर्ने मानव अधिकार आयोगमाथि नै हो र मानव अधिकार आयोगले द्वन्द्व पीडितका समस्या सरकार समक्ष पुर्याउने पनि हो।
बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले संक्रमणकालीन न्याय निरूपणका लागि सरकारले राष्ट्रिय सहमति जुटाउने प्रयास गरिरहेको बताउनुभयो। संक्रमणकालीन न्याय निरूपणका लागि गठित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको पदाधिकारी नियुक्त गरी संक्रमणकालीन न्यायको कामलाई पूरा गर्न सरकार प्रतिबद्ध रहेको मन्त्री ढकालको भनाइ छ।
सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय चाहिँ यो एउटा समस्याग्रस्त रूपमा रहिरह्यो। यसलाई समाधान गर्नका लागि हामीले विभिन्न चरणमा छलफलहरू पनि गऱ्यौँ। मूलभूत रूपमा यसलाई राष्ट्रिय सहमतिको विषयबाटै टुङ्ग्याउनुपर्छ भनेर आन्तरिक रूपमा हामीले सहमतिका धेरै प्रयत्नहरू पनि गऱ्यौँ र त्यसको फलस्वरूप अहिले हामीले कानुनमा संशोधन गरेर आयोगको सन्दर्भमा आयोगका पदाधिकारीहरूको म्याद सकिए पनि आयोगको म्याद नसकिने र यो चैत्र मसान्तसम्म आयोगको म्याद रहने माघ 26 गतेसम्मको विषयलाई हामीले यहाँसम्म लग्यौँ। आन्तरिक रूपमा गृह कार्य पनि गरौँ र सहमतिका साथ नै लैजाउँ। यसमा हामी सत्ता प्रतिपक्ष अरू विपक्षी भन्दा पनि यो आम हाम्रो चाहिँ समस्या हो, यसलाई समाधान गरौँ भन्ने विषयमा विभिन्न ढङ्गले प्रयत्नहरू पनि भइराखेका।
मन्त्री ढकालले संक्रमणकालीन न्याय निरूपणको मुद्दालाई टुङ्गो लगाउने गरी सरकारले सो सम्बन्धी विधेयक ल्याएको पनि स्पष्ट पार्नुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश सरकारद्वारा बाढी पीडित आवास निर्माण अभियानको सुरुवात। वरिष्ठ कलाकार प्रेमदेब गिरीलाई बाढी पीडित सहयोग सद्भाव दूत घोषणा। कर्णालीमा आएका पर्यटकको खोजी गर्न एक कम्पनीलाई जिम्मेवारी। पर्यटन मन्त्रालयले विशेष टिम गठन गरेर तथ्याङ्क सङ्कलन गरेको सचिव प्रधानको दावी। बालुवाटारको जग्गालाई लिएर पार्टी विरुद्ध भ्रम फैलाउने काम भएको प्रधानमन्त्री ओलीको ठहर। भ्रष्टाचार विरुद्ध सरकार अझै कडा रूपले प्रस्तुत हुने। जिफन्टद्वारा श्रम कानून कार्यान्वयनको अवस्था सम्बन्धी सर्वेक्षण सार्वजनिक। नेपालमा 44.07% श्रमिकलाई रोजगार सम्झौता नगरी काममा लगाउने गरेको ठहर। सरकार विरुद्ध नेवी संघ सहित 11 विद्यार्थी संगठनको प्रदर्शन। मुलुकमा बढ्दो भ्रष्टाचार र हत्या हिंसाका घटना नियन्त्रण नभए कडा आन्दोलन गर्ने चेतावनी। मानवाधिकार आयोगको ऐनलाई संशोधन गर्न बनेको विधेयकप्रति आयोग असन्तुष्टि। आयोगका पदाधिकारी नियुक्त गरी संक्रमणकालीन न्यायको कामलाई पूरा गर्न सरकार प्रतिबद्ध। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत, सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेको लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।